नमस्ते everyone, welcome back to my YouTube channel. म हुँ करिश्मा तामाङ र I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि मैले आजभन्दा 5-6 महिना अगाडि चाहिँ एउटा My Struggle Life in Japan भनेर भिडियो हालेको थिएँ। त्यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ क्या खाइगोको बारेमा। मलाई पनि खाइगोको बारेमा बुझ्न मन छ, नेपालबाट कसरी जान सकिन्छ भनिदिनुहोस् न, खाइगोको टिप्सहरू भनिदिनुहोस् न भनेर कमेन्ट गर्नुभएको थियो। आज म त्यही सम्बन्धी भिडियो बनाउन लागिरहेको छु। आजको भिडियोमा म तपाईँहरूलाई नेपालबाट जापानमा खाइगो पढ्न कसरी आउने भन्ने बारेमा डिटेलमा इन्फर्मेसनहरू दिने प्रयास गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। आजको भिडियोमा जति पनि कुराहरू मैले तपाईँहरू समक्ष गर्नेछु, त्यो चाहिँ आफ्नै मेरो पर्सनल भोगाइ हुनेछ। र कुरा गरौँ जापानमा नेपालबाट खाइगो पढ्नका लागि कसरी आउने है त। मैले बुझेअनुसार चाहिँ नेपालबाट जापानमा खाइगो पढ्न आउनका लागि चाहिँ तिनवटा अप्सन हुनेछ, खाइगो पढ्न अथवा काम गर्नका लागि है त। फर्स्टमा चाहिँ नेपालबाट डाइरेक्ट नै एसएसडब्ल्यू भिजा भन्छ, त्यसमा खाइगोमा नै एप्लाई गरेर तपाईँहरू नेपालबाटै आउन सक्नुहुन्छ। र सेकेन्ड र थर्ड भनेको चाहिँ, सेकेन्ड भनेको चाहिँ एउटा चाहिँ तपाईँ स्टुडेन्ट भिजामा आएर जापानमा 2 वर्ष ल्याङ्ग्वेज कलेज पढेर त्यस पछाडि सेनमन गाक्को चाहिँ खाइगोमा पढेर त्यस पछाडि तपाईँले वर्किङ गर्ने प्रोसेस जान सक्नुहुन्छ। र अर्को भनेको चाहिँ नेपालबाट नै डाइरेक्ट वर्किङ, वर्किङ पनि होइन तर स्टुडेन्ट भिजा नै हो। तपाईँले 1 वर्ष चाहिँ जापानमा आएर निहोन्गो पढ्नुपर्छ र अर्को 2 वर्ष तपाईँले खाइगो एनिहाउ पढ्नै पर्छ। र यो अप्सन चाहिँ नेपालबाट डाइरेक्ट कन्सल्टेन्सीहरूले चाहिँ स्कलरसिप मिलाएर स्कलरसिपमै पढ्ने व्यवस्था पनि गरेको हुन्छ। नर्मल प्रोसेसबाट तपाईँहरू सेनमन गाक्कोमा जानुको फाइदा र डाइरेक्ट नेपालबाट नै खाइगोको कलेजहरूमा आउनुको फाइदाको बारेमा म थोरै भन्छु है त। नेपालबाट स्टुडेन्ट भिजामा आएर 2 वर्ष ल्याङ्ग्वेज स्कुल पढेर त्यस पछाडि सेनमन गाक्को के पढ्ने भन्ने कुरामा चाहिँ फाइदा के हुन्छ भने, यदि तपाईँहरू जापानमा आउनुभयो तर जापानमा आएर तपाईँको मनस्थिति चेन्ज भयो, तपाईँलाई खाइगो पढ्न मन लागेन, तपाईँलाई अरू नै कुरामा फ्युचर बनाउन मन लाग्यो भने you can, तपाईँले चाहिँ अरू नै कुराहरूमा चाहिँ तपाईँले एप्लाई गर्न अरू नै कलेजहरूमा पनि पढ्न सक्नुहुन्छ। त त्यो तपाईँको आफ्नो फ्रिडमको कुरा हो होइन। तर यदि तपाईँ खाइगोमा आउनुभयो, मैले चाहिँ अब त्यो चाहिँ कम्पनीसँग पहिला नै एग्रिमेन्ट भइसकेको हुन्छ, कम्पनी प्लस कलेजले पहिला नै एग्रिमेन्ट गरिसकेको हुन्छ। तपाईँले चाहिँ नेपालबाट आउँदाखेरि नै एग्रिमेन्ट गरेर आउनुभएको हुनाले 1 वर्ष जापानिज भाषा पढिसकेपछि तपाईँले चेन्ज गर्न पाउनुहुन्न। त्यस पछाडि चुजुकी पनि 2 वर्षसम्म चाहिँ खाइगो गएको पढ्नै पर्छ। र अर्को फाइदा भन्छु है त म, यदि तपाईँ नर्मल ल्याङ्ग्वेज भाषा पढ्नका लागि सुरुमा आउनुभयो भने चाहिँ तपाईँले धेरै खालको कामहरूको एक्सपिरियन्स लिन पाउनुहुन्छ। तपाईँले जुनसुकै कामहरू पनि गर्न सक्नुहुन्छ नि त। त्यो भएपछि धेरै ठाउँहरूको धेरै कामहरूको एक्सपिरियन्स लिन सकिन्छ। अनि प्लस ह्यान्डक्यास भन्छ होइन, त्यो पनि गर्न पाउनु सक्नुहुन्छ। तर म यसको बारेमा कुवासेको चाहिँ भन्दिनँ, किनभने यो चाहिँ अहिले एकदमै गाह्रो छ जापानमा। र अर्को भनेको चाहिँ तपाईँ डाइरेक्ट नेपालबाट नै एप्लाई गर्नुभएको खाइगो सम्बन्धीको बारेमा भन्छु है त। त्यो चाहिँ के हुन्छ भने काम खोज्न पर्दैन, तपाईँ आउने बित्तिकै कलेजले तपाईँलाई काम लगाइदिन्छ। विदिन 1 मन्थ अर 2 मन्थभित्रमा कलेजले नै लगाइदिन्छ तपाईँलाई, जसको कारणले गर्दाखेरि तपाईँलाई काम खोज्ने झन्झट, मलाई अब कसले काम लगाइदिन्छ भनेर त्यो चाहिँ टेन्सन लिनु पर्दैन है। अनि अर्को फाइदा भनेको के हुन्छ भने तपाईँलाई चाहिँ स्कलरसिप प्रदान गर्ने भएको भएर तपाईँले पैसा फी कसरी बुझाउने, कसरी मैले मेन्टेन गर्ने, ऋणहरू कसरी तिर्ने भन्ने कुराको टेन्सन चाहिँ अलिकति कम हुन्छ, किनभने थोरै लगानी लागेको हुन्छ र तपाईँले त्यो पढाइ सँगसँगै काम पनि गर्नुभएको हुनाले चाहिँ इन्कम पनि भइरहेको हुन्छ। त्यही भएर मलाई लाग्छ नर्मल तपाईँ 2 वर्ष निहोन्गो गएको पढ्नुभन्दा तपाईँले 3 वर्षसम्मको कोर्स खालको टाइपकोमा आउनुभयो भने चाहिँ तपाईँलाई त्यसमा फाइदा हुनेछ जस्तो मलाई लाग्छ है। यदि मलाई पनि 3 वर्षमा फिनिस हुने खालको अर्को पनि वे छ है भन्ने थाहा भएको भए चाहिँ म चाहिँ यो 4 वर्षसम्मको लागि 2 वर्ष निहोन्गो गएको पढेर त्यस पछाडि फेरि सेनमन गएको गएर सेनमन गएकोबाट 2 वर्ष पढेर अनि बल्ल वर्किङ लाग्ने खालको वेमा चाहिँ म आउँदिनँ थिएँ होला। 3 वर्षमा फिनिस हुने वेको बारेमा भन्छु है त। त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको कम्पनीसँग पनि अलरेडी एग्रिमेन्ट भइसकेको हुन्छ, त्यस पछाडि कलेजसँग पनि अलरेडी सबै कुराको एग्रिमेन्ट सेटलमेन्ट भइसकेको हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूलाई अब हरेकपल्ट इन्टरभ्यू दिन पर्ने झन्झट पनि हुँदैन। अर्को चाहिँ कम्पनी पनि फिक्स हुन्छ र अर्को चाहिँ काम पनि फिक्स हुन्छ। र यो तिनटै कुरा भयो भने चाहिँ जापानमा धेरै कुराहरूमा हेल्प हुन्छ।
यदि तपाईँहरू चाहिँ नेपालबाट जापानमा खाइगोमा नै फ्युचर बनाउन चाहन्छु, म पछि गएर खाइगो नै गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले नेपालको विभिन्न कन्सल्टेन्सीमाहरूमा गएर चाहिँ बुझ्न सक्नुहुनेछ। उहाँहरूले चाहिँ तपाईँलाई डिटेलमा अझै धेरै बुझाइदिनुहुन्छ जस्तो मलाई लाग्छ। र खाइगो पढ्न चाहनुहुने विद्यार्थीहरूलाई चाहिँ जापान सरकारले, जापानको कम्पनीहरूले पनि स्कलरसिप गरेर हेल्प गर्ने भएको भएर केही हदसम्म चाहिँ हेल्प हुन्छ फाइनेन्सियली रूपमा। खाइगो पढ्न चाहिँ अलिकति गाह्रो चाहिँ धेरै गाह्रो छ, किनभने खाइगो पढ्दाखेरि चाहिँ यहाँको सरकारले बनाएको नियमहरू, त्यस पछाडि अपाङ्गताको नियमहरू, हरेक कुराहरू चाहिँ एकदमै डिटेलमा पढ्नुपर्ने हुन्छ। त्यो मात्रै नभएर विभिन्न खालको रोगहरूको बारेमा पनि डिटेल रूपमा पढ्नुपर्ने भएको भएर पढाइ चाहिँ थोरै गाह्रो हुन्छ। तर I think मलाई लाग्छ यसको फ्युचर चाहिँ राम्रै हुन्छ। आजको भिडियो चाहिँ थोरै सर्ट पनि भयो होला, तर जहाँसम्म मलाई लाग्छ आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो पनि रह्यो होला। तपाईँहरूले यो भिडियो हेरेर केही ज्ञान पाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। र तपाईँहरूलाई खाइगोको बारेमा केही जिज्ञासाहरू भएमा तपाईँले डर नमानिकन तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। म त्यसको रिप्लाई पनि गर्ने प्रयास गर्नेछु। र यस्तै यस्तै अरू अरू खाइगोको बारेमा केही बुझ्न जान्नु मन छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म भविष्यमा धेरै भिडियोहरू बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछु। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई बाई।